नेपालको इतिहास, राजनीति र कूटनीतिक क्षेत्रका मूर्धन्य व्यक्तित्व डाक्टर भेषबहादुर थापा, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, अतिथि महानुभावहरू र देशका विभिन्न शाखाको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका जेसी भाइ बहिनीहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भ्रमण वर्ष 2020 को सङ्घारमा र नेपालको एउटा प्रमुख पर्यटकीय गन्तव्य सौराहाको प्रवेशद्वार रत्ननगर चितवनमा यो कार्यक्रम आयोजना गर्नुभयो। बडो सोच विचार गरेर एउटा सन्देश देशभरि पनि जाओस्, एउटा सन्देश संसारभरि रहेका नेपाली र अरूमा पनि जाओस् भन्ने मनसाय राखेर नै तपाईहरूले यो आयोजना यहाँ गर्नुभएको छ। यसको लागि म हृदयदेखि तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। र म रत्ननगर जेसिजका भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बडो राम्रो आतिथ्यता प्रदर्शित गर्ने जमर्को गर्नुभएको छ र यसलाई सफल पारी छाड्ने प्रतिबद्धता तपाईहरूले गर्नुभएको छ। र यसमा यस नगरपालिकाका प्रमुख नारायणजीले भर्खरै जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ तपाईहरूलाई सहयोग गर्ने र तपाईहरू सबैको बसाई, यो 4 दिनको बसाई फलदायी होस्, सुखमय होस् र यसले एउटा राम्रो सन्देश दियोस् भनेर म पनि तपाईहरूलाई त्यो भाव व्यक्त गर्न चाहन्छु। नारायणजीले जस्तै म आफै पनि चितवनवासी हुनुको नाताले र यसै चितवन जिल्लाको एउटा जनप्रतिनिधि हुनुको नाताले म तपाईहरू सबैलाई स्वागत पनि भन्न चाहन्छु र तपाईहरूको बसाई सुखमय होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसो त जेसिजको महाधिवेशनमा मेरो यो पहिलो सहभागिता होइन, यहाँ पहिले पनि कुरा आयो। 2011मा नारायणघाटमा भएको राष्ट्रिय महाधिवेशनमा पनि मैले प्रमुख अतिथिको रूपमा उपस्थित हुने, कार्यक्रमको उद्घाटन गर्ने र केही कुरा राख्ने अवसर मलाई प्राप्त भएको थियो। त्यसपछि सम्भवतः 2017मा हो, भैरवामा भएको अधिवेशनमा पनि म प्रमुख अतिथिको रूपमा भैरवामा सिद्धार्थनगरमा उपस्थित भएको थिएँ। त्यहाँ पनि मैले केही कुरा राख्ने मौका पाएको थिएँ र यो मेरो तेस्रो पटक यहाँ फेरि रत्ननगर चितवनमा तपाईहरूलाई बधाई भन्ने, शुभकामना दिने र तपाईहरूको आयोजनाको लागि धन्यवाद भन्ने अवसर प्राप्त भएको छ। म आयोजक महेशजी, प्रमुख र अन्य पदाधिकारी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जेसिजको एउटा यो पटकको नयाँपन के रह्यो भने नेपालमा जेसिज अभियानको सुरुवातकर्ता, त्यसका संस्थापक अध्यक्ष, मैले अघि नै भने नेपाली राजनीति र कूटनीतिक क्षेत्रका एउटा मूर्धन्य व्यक्तित्व डाक्टर भेषबहादुर थापासँगै म उपस्थित हुने र तपाईहरूलाई शुभकामना दिने भनेको यो चाहिँ फेरि मेरो लागि पहिलो अवसर हो। योभन्दा अगाडिका दुईटामा त्यो अवसर प्राप्त भएको थिएन। मलाई त्यसले पनि विशेष खुसी र गर्वको महसुस भएको छ। र मैले यो तिनवटा अधिवेशनमा प्रमुख अतिथिको रूपमा तपाईहरूको अगाडि उपस्थित भएर उद्घाटन गर्दै गर्दा तपाईहरूका अभिव्यक्तिहरू, तपाईहरूले कार्यक्रम सञ्चालन गर्ने विधिहरू, तपाईहरूको मुख्य नारा र उद्देश्य हेर्दा एउटा युवाहरूमा नेतृत्व विकास, व्यक्तित्व विकास, समाज र राष्ट्रप्रति केही गरी छाड्ने सङ्कल्पको विकास गर्न तपाईहरूले जस्तो विधि अपनाउनु भएको छ, म निकै नै आकर्षित भएको छु। त्यस कारण जेसिजले बोलाउनु भयो भने म जहिले पनि आउने जस्तो भइसकेँ। हुँदा हुँदा म पनि जेसिज नै हुँ के अरे जेसी नै हुँ जस्तो लाग्न थालिसक्यो।
तीन तीन पटक बोलाउनु भयो, उद्घाटन गरेको छ, कुरा सुनेको छ, तपाईहरुको नेतृत्व हस्तान्तरण गरेको तरिका सबै हेर्दा बडो सहज र सौहार्दपूर्ण ढङ्गले वस्तुवादी भएर वैधानिक तरिकाले तपाईहरुले काम गर्नुभएको छ र युवाहरूमा देशभरि नै एउटा शिक्षा, एउटा उत्प्रेरणा, मुख्यतः जस्तो राइज टु लिड, नेतृत्व गर्न जाग भन्ने खालको, नेतृत्वको लागि तयार हौ भन्ने खालको जुन तपाईहरुको मुख्य मन्त्र जस्तो मैले बुझेँ, त्यो देशको लागि धेरै नै महत्त्वपूर्ण छ। कैयौँ विद्वानहरूले भनेका छन्, यो संसार तपाईहरुको हो, संसार हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाई युवाहरूकै हो। हामी जीवनको उत्तरार्धतिर आइपुगेका मान्छेहरू, हाम्रो आशा भरोसा तपाईहरूमाथि नै छ भनेर भनेका छन् धेरै विद्वानहरूले, अन्तर्राष्ट्रिय दार्शनिकहरूले पनि। र मैले पनि यो कुरा पटक पटक आजकल स्मरण गर्ने र युवा साथीहरूलाई सम्झाउने मैले जमर्को गर्ने गरेको छु। नेपाल हाम्रो हो, तपाईहरू हामी सबैको हो, तर अन्तिम विश्लेषणमा तपाई युवाहरूकै हो, किनकि तपाईहरू उदाउँदो सूर्य जस्तो हो। त्यसकारण तपाईहरूले यो देशलाई धेरै चिज योगदान गर्न सक्नुहुन्छ, गर्नुपर्छ र जेसिजले त्यसको निम्ति आवश्यक पर्ने अनुशासन, सभ्यता, सङ्कल्पको एउटा वातावरण, एउटा मानसिकता बनाउने र त्यस खालको तालिमद्वारा हजारौं हजार युवाहरूलाई समाजका विभिन्न क्षेत्रमा योगदान गर्नको लागि उत्प्रेरित गर्ने जो भूमिका खेल्नु भएको छ त्यो धेरै नै महत्त्वपूर्ण छ। म तपाईहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र मैले यसो भन्दै गर्दा म आफैलाई फर्केर हेर्दा म कसरी आज यो स्थानमा, यो भूमिकामा देशको म आएँ भनेर हेर्दा चाहिँ म यदि जति बेला म जवान थिएँ त्यति बेला युवाहरूको नेता नभएको भए, युवाहरूको अध्यक्ष नभएको भए, म पनि युवक सङ्गठनको एउटा संस्थापन गर्ने संस्थापक अध्यक्षभित्रै थिएँ म पनि। म यदि युवाहरूको संस्थापक अध्यक्ष नभएको भए र मैले हजारौं युवाहरूलाई एउटा उद्देश्यको निम्ति अभिप्रेरित, उत्प्रेरित गर्ने, शिक्षित प्रशिक्षित गर्ने र एउटा अभियान चलाउने दायित्व मेरो काँधमा त्यति बेला नआएको भए, जति बेला म 25-26 वर्षको युवा थिएँ, म आज जे छु त्यो हुन्थेँ कि हुँदैन थिएँ भन्यो भने बडो हाइपोथेटिकल प्रश्न जस्तो लाग्छ। तर यो हाइपोथेटिकल प्रश्नभित्र एउटा हिस्टोरिकल मर्म चाहिँ रहेको महसुस मलाई हुन्छ। यसमा त विभिन्न विचार, विभिन्न मत, विभिन्न बहस हुन सक्छ, त्यो अलग कुरा, म त्यतापट्टि भन्न खोजेको होइन। तर एउटा युवा नेतृत्व तयार गर्ने र राष्ट्रको निम्ति, जनताको निम्ति र मानव जातिकै निम्ति केही गर्ने सङ्कल्पको दृष्टिकोणले तपाईँ जेसिजहरूले लिएको र मैले त्यति बेला लिएको सङ्कल्पमा म समानता नै पाउँछु। भलै दार्शनिक विचार राजनीतिमा फरक हुन्छ, तर केही गर्ने सङ्कल्पको दृष्टिकोणले हामी एउटै सङ्कल्प र एउटै प्रतिबद्धतामा रह्यौँ। र अहिले देशको जे जस्तो परिस्थिति छ, हामी लामो सङ्घर्ष, लामो प्रक्रिया, झन्डै 7 दशकपछि देशमा एउटा राजनैतिक स्थिरता र स्थायित्वको वातावरण राजनैतिक सहमतिबाट हामीले कायम गरेको आजको परिस्थिति हो। यसबीचका कामका बारेमा विभिन्न टीका टिप्पणी छन्, जनगुनासोहरू पनि छन्, त्यो मैले पनि सुनेको छु। तर एउटा के कुरा सत्य हो भने आजको राजनैतिक परिस्थिति भनेको देशका सबै प्रमुख राजनैतिक शक्तिहरू मिलेर पैदा गरेको परिस्थिति हो।
यहाँ कोही सत्ता पक्ष छैन, यहाँ कोही प्रतिपक्ष छैन। सबै देशका राजनीतिक प्रमुख शक्तिहरू मिलेर संविधान बनाउने, मिलेर शान्ति कायम गर्ने, मिलेर लोकतान्त्रिक निर्वाचन गर्ने र जनताको अभिमत अनुसार शासन गर्ने, शान्तिपूर्ण र प्रतिस्पर्धाको वैधानिक तरिकाबाट। यो तरिका हामी सबैको साझा सहमति र समझदारीबाट कायम गरेको परिस्थिति हो। र यो परिस्थितिलाई बिग्रिन नदिनको लागि पनि हाम्रो कहीँ न कहीँ सबैको साझा दायित्व छ। हामीले राष्ट्रको विकास र समृद्धि आजको मुख्य आवश्यकता भनेका छौँ। हाम्रो संविधानले सामाजिक न्याय सहितको समृद्ध समाजको, एउटा समाजवादी समाजको परिकल्पना गरेको छ र त्यो।